दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर फेरि पनि उपस्थित भएको छु। सर्वोच्च अदालतलाई ओलीको अडानयुक्त जवाफ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन र ताजा जनादेशमा जाने निर्णय प्रधानमन्त्रीको विशेषाधिकार रहेको भन्दै आइतबार सर्वोच्च अदालतमा लिखित जवाफ पेश गरेका छन्। प्रधानमन्त्री ओलीले अर्को सरकार गठन हुन सक्ने अवस्थाको विद्यमानता नरहेको, विघटन राजनीतिक विषय रहेको, राजनीतिक अनुशासन कायम गर्न ताजा जनादेशका लागि सार्वभौम जनतामा जाने निर्णय लिएको, विघटन संविधान सम्मत रहेका लगायत दाबी सहित सर्वोच्चमा न्यायिक पुनरावलोकनको विषय नरहेको जनाएका छन्। मैले प्रतिनिधि सभा विघटनको सिफारिस कुनै वैयक्तिक लाभका लागि गरेको होइन। देश र जनताको हितको अगाडि पद र परिवार कहिले मेरा प्राथमिकताका विषय बनेनन्, प्रधानमन्त्री ओलीको जवाफ छ। उनले लोकतन्त्रप्रतिको अटल प्रतिबद्धता र जनअधिकारका लागि आधा शताब्दी भन्दा बढी लडाईँ लडेको जनाएका छन्। मैले कुनै अवाञ्छित स्वार्थका लागि काम गर्नुपर्ने अवस्था थिएन र छैन, उनले भनेका छन्। आफू पटक पटक मृत्युलाई जितेर यो अवस्थामा आइपुगेकाले मुलुक र जनता बाहेक कोही कसैलाई खुसी गराउनु पर्ने बाध्यता नरहेको पनि उनले जवाफमा उल्लेख गरेका छन्। संविधानको धारा 85 ले अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने व्यवस्था गरेको छ। रिट औचित्यहीन रहेको जिकिर गर्दै उनले भनेका छन्, यो प्रावधानले प्रतिनिधि सभा विघटन हुन सक्ने व्यवस्था गरेको स्पष्ट छ। त्यसैले निवेदकले भने जस्तो 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हक निरपेक्ष होइन। संविधानका विभिन्न धाराको विश्लेषणसहित पठाएको 15 बुँदे जवाफमा आफूले नेतृत्व गरेको दलको संसदमा बहुमत रहेको, उक्त दलको संसदीय दलका नेता आफू रहेको र अरू कुनै वैकल्पिक आधारमा सरकार गठन हुन सक्ने अवस्था नरहेको जवाफमा उल्लेख छ। प्रतिनिधि सभाका कुल सदस्य 275 मध्ये 174 सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपाका रहेको अवस्थामा अर्को सरकार बन्न सक्ने अवस्था तथ्यले पनि देखाउँदैन जवाफमा छ। सरकार सञ्चालनको वैधानिक अधिकारलाई गैर संवैधानिक तवरले निरन्तर अवरोध गरिएको अवस्थामा प्रतिनिधि सभा विघटन बाध्यात्मक राजनीतिक परिस्थिति रहेको दावी समेत प्रधानमन्त्रीको जवाफमा उल्लेख छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, जनप्रतिनिधिमूलक संस्थामाथिको हस्तक्षेप सभामुख। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटनलाई संविधानको मर्म र भावना विपरीतको कदम भन्दै त्यसलाई खारेज गर्नुपर्ने माग दावी गरेका छन्। पुस 17 गतेभित्र संसदीय दलको सातौं महाधिवेशन सुरु गर्न गृहकार्य भइरहेका बेला अचानक विघटनको निर्णयले आफू मर्माहत भएको भन्दै उनले यसलाई जनप्रतिनिधिमूलक संस्थामाथिको हस्तक्षेप भनेका छन्। त्यस्तो हस्तक्षेप नेपालको संविधानको मर्म र भावना अनुरूप समेत देखिन नआएको हुँदा रिट निवेदकहरूको दावी संविधान बमोजिम नै देखिएकाले प्रतिनिधि सभा विघटन हुन सक्ने कुनै आधार छैन। उनले सर्वोच्च अदालतलाई लिखित जवाब पेश गर्दै भनेका छन्, तसर्थ प्रतिनिधि सभा विघटनको विषय स्वतः खारेज भागी छ। उनले संविधान विपरीतको काम भएकाले आफू प्रतिनिधि सभा विघटनको विपक्षमा रहेको जवाफ लेखेका छन्। संविधानको धारा 76 मा प्रतिनिधि सभामा सरकार गठन गर्ने विकल्प रहँदासम्म विघटन नहुने स्पष्ट व्याख्या गरिएको भन्दै उनले विगतका विसंगतिपूर्ण अभ्यासलाई सच्याउँदै स्थिरता र संविधान मार्फत समृद्धिको चाहनालाई सम्बोधन गर्न प्रतिनिधि सभाको पूर्ण कार्यकालको परिकल्पना गरिएको उल्लेख गरेका छन्। प्रतिनिधि सभामा कुनै दलको स्पष्ट बहुमत नभएको अवस्थामा पनि प्रधानमन्त्री नियुक्त हुने विभिन्न सम्भावनालाई व्यवस्था गर्न खोजिएको भन्दै सभामुखले प्रतिनिधि सभाको जो कोही सदस्यले समेत सरकार गठन गर्न सक्ने सम्भावना औल्याएको र त्यसो नभएमा मात्रै प्रतिनिधि सभा विघटन हुन सक्ने संवैधानिक प्रावधानतर्फ ध्यानाकर्षण गराएका हुन्, जसमा उनले भनेका छन्, प्रस्तुत विघटनमा त्यसको कुनै पालना भएको देखिँदैन। यसर्थ प्रतिनिधि सभा विघटन हुन नसक्ने निवेदकहरूको जिकिर उपयुक्त नै रहेकाले पुनर्बहाली हुने स्पष्ट संवैधानिक आधार रहेको हुँदा सोही बेहोरा अनुरोध छ। उनले विघटनको सिफारिस कार्यान्वयनको निर्णय भएकै दिन प्रतिनिधि सभामा सदस्यहरूले प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता गरेको बेहोरा लिखित जवाफमा लेखेका छन्। महान्यायवक्ताको कार्यालयले प्रतिनिधि सभा विघटनको पक्षमा बहस गर्ने भएकाले उनले आफ्नो तर्फबाट कानून व्यवसायीहरूबाट बहस पैरवी हुने उल्लेख गरेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, विघटित प्रतिनिधि सभाको अङ्कगणित प्रत्यक्षतर्फ 64 र समानुपातिकको 75% जनमत सडकमा। 64% बहुमत भएको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको निर्णय गरेकाले अब प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन। प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक दोहोर्याउँदै आएको भनाइ हो यो।
प्रधानमन्त्री ओलीले आफू विरुद्ध पार्टीबाटै अविश्वासको प्रस्ताव आउन सक्ने सम्भावना आकलन गरेर गत पुस 5 गते बसेको मन्त्री परिषदको बैठकबाट प्रतिनिधि सभा विघटनको सिफारिस गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सो सिफारिसलाई तत्कालै अनुमोदन गरिन्। यसरी 2074 फागुनदेखि काम गरिरहेको प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटनकै दिन सत्तारूढ दल नेकपाका 90 जना सांसदले संसद सचिवालयमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। त्यस यता नेकपा औपचारिक रूपमा विभाजित भएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा नेकपाको प्रचण्ड नेपाल पक्ष, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतले विरोध गर्दै सडक आन्दोलन सुरु गरिसकेका छन्। विघटनको विरुद्धमा सर्वोच्च अदालतमा 12वटा मुद्दा समेत परेको छ। प्रतिनिधि सभा विघटनको कदमलाई ओली समूहका सांसद र नेपाल मजदुर किसान पार्टीले मात्र समर्थन गरेको छ। एकीकृत नेकपाका 82 जना सांसद ओलीको कदमको पक्षमा देखिन्छन्, जसमध्ये प्रत्यक्ष निर्वाचित 54 र समानुपातिक तर्फका 28 जना छन्। प्रचण्ड नेपालतर्फ भने 92 जना सांसद देखिन्छन्, जसमध्ये प्रत्यक्ष निर्वाचित 62 र समानुपातिक तर्फका 30 जना छन्। पक्षधरता अदल बदल चलिरहेको देखिन्छ, अझै केही दिन चल्न सक्छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। राष्ट्रपतिद्वारा अदालतमा लिखित जवाब पेश, संसद विघटन तथा चुनाव घोषणा संविधान सम्मत भएको दावी। राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारणसहित लिखित जवाब पेश गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज आइतबार महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्च अदालतलाई लिखित जवाब पठाएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसीको संवैधानिक इजलासले यही पुस 10 गते महान्यायाधिवक्ताको कार्यालय मार्फत आज पुस 19 भित्र लिखित जवाब पेश गर्न आदेश जारी गरेको थियो। सोही आदेश अनुसार राष्ट्रपति भण्डारीले आज लिखित जवाफ अदालतमा पेश गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन तथा चुनाव घोषणा संविधान सम्मत भएको दावी गर्नुभएको छ। सर्वोच्चलाई जवाब पठाउँदै राष्ट्रपति भण्डारीले यस विरुद्ध परेको रिट खारेज गर्न पनि माग गर्नुभएको छ। राष्ट्रपति कार्यालयबाट सर्वोच्चमा पेश गरिएको जवाफमा भनिएको छ, नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 5 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी नेपाली जनता समक्ष मिति 2077 साल वैशाख 17 गते शुक्रबार पहिलो चरण र 28 गते सोमबार दोस्रो चरणको प्रतिनिधि सभा निर्वाचन गर्ने गरी मिति तोक्ने निर्णय भई सोही बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूबाट सिफारिस भएको उक्त सिफारिसका आधारमा सम्माननीय राष्ट्रपतिज्यूबाट प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति तोक्ने कार्य भएकाले सो कार्य संविधान सम्मत नै हुँदा निवेदकको रिट निवेदन बदरभागी हुँदा खारेज गरी पाऊँ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।